गरे दुःखको मलाई कहिले काहीँ। कहिले त बाबु छाती दुखेरै जाने, कहिले त बाबु ऐया भन्ने। मैले त मलाई जति सम्हाली तर सम्हाल्नु सकेन बाबु। तेरो छोरा र छोरीको घरमा कसले ग्रहले गर्दा परिवारलाई कहिले धक्का चक्का कहिले बिमारी हुने। म त बाबु मुस्किलले बाँचे सही भन्छ नि, अहिले त बाबु दिमागले कामै नगर्ने। अब त मलाई यो घरबाट निकाल्दाखेरि कुनै चौतारा पाते बना, होइन भने म त जान्न। अरे बाबु सुरेर यो बस्तीमा अघि पनि भने मैले एकजना कुनै कन्ने केटीको अवतारै छ, सानो बच्चाको कुनै अवतारै छ, कुनै बुढाबुढीको यो धेरै गाउँमा त्यतिखेर नि जङ्गल र बस्तीको सारीमा पर्दो रहेछ।
बनाइदिने हामी बनाइदिने, अब चौतारा हामी बनाइदिने।
अब राम्रो सम्हाल्दै जानु बाबु नि, ए मलाई त खाना दे खाना दे नि बाबु।
ढेङ्ग्रो बजाऊ, ढेङ्ग्रो ढेङ्ग्रो।
चम्मर चम्मर
अलिक छिटो नाति हो। पानी ल्याऊ कोहीले।
चम्मर चम्मर।
चम्मर लिएर आइज हो त भूतलाई।
छुनु नि डोरीमा भनेको ढ्याङ्ग्रो बजाउन नि मजाले।
दाजुभाइले डोरी छुनु रे।
काली काली बन्दन कोही कोही नबोल्नु कोही उता हेर्नु है सबैले यतातिर नहेर्नु।
लाग्छ लाग्छ।
या काली काली महाकाली जटा काली काली नौ ग्रह नौ चक्र भूमि नौ सद्गुरु सर्वे सिधाई बाङदाङ सिधाई स्वाय मन्त्र हो मन्त्रकारी मन्त्रमा
अरे लाग्ने ठुलो भनेको होला।
लाग्नु चाहियो हो मन्त्रकारी मन्त्र
हान्नु अरे क्या त्यो
हो मन्त्रकारी मन्त्र बाचा कि सत्यकाली सत्यमा ओम ओम हुम ओम हुम ओम हट।
छुटाउ सबैले।
नहेर्नु नहेर्नु
खुटीमा कुरा।
हेर्नु हेर्नु यता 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 सबजना यता यता मलाई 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 देऊ न। लु सबैजना को कोले गरा काटेको यहाँ बस्ने केटीहरू केटीहरू उता सबै दायाँ खुट्टा दायाँ। अझै त दिनु है, अझै सबैले अझै त देऊ त भाइ।
चामल दैने हिरा दैने ल्याएर चामल
यहाँ यहाँ राख। यो पर यो पर पर पर
चामल चामल भान्जा
जय काली काली हात जोड्ने है। जय काली काली बन्दन काली स्वर काली स्वर बन्दी हात जोड्ने भनेको हात माग्ने भनेको होइन। हौ काली काली पूर्व काली ईश्वर काली तिमी धर्म काली सोराई बाचा बाचा तिमी यो कहिले खुट्टा पोल्ने पैताला पोल्ने कहिले शरीरमा बाधा हुने नाम के के मलाई सर भन्दै जाने।
नाम मेरो पद्मा कुमारी तामाङ हो।
खाने तुम्बा पद्मा कुमारी कहिले टाउको दुख्ने दिमाग चल्ने कहिले हात खुट्टा पोल्ने कहिले घुस्ने लु सर भन्ने हौ एक एकजनाको छिटो।
कमला तामाङ
चन्द्र प्रसाद देवी देउराली काम
चक्रप्रसाद। चक्रप्रसाद।
चक्र प्रसाद काम जे गरे पनि असफल एक्जाम पाउने लामो यात्रा तिमी जस्तो गयो त्यस्तै फर्केर आउने कुनै अधुरो कर्म कष्ट ग्रह भन्दै जाने।
निर्मा तामाङ
दुर्गा प्रसाद देवी देउराली मनको चञ्चल ग्रह जे काम त्यो काम अहिलेसम्म सरकारी जागिरको कुनै असफल ज्ञान पाउँछ। गरेको काम सुप्रे छैन, आफ्नै आफन्तबाट पनि नराम्रो पर्छ है त। हो कि होइन भन्? प्रताप सिंह तैँले गरेको कामको कुनै खोजी कहाँ जान्छु भनेको थिइस् है बाबा, तर जाने खुसी तेरो पढाइ लेखाएको ज्ञानी अज्ञानी छ बाबु।
निर्माया तामाङ मेरो।
मोटरसाइकल घोडा काहीँ कतैबाट ठोक्कर पो परेको रहेछस् त। लड्न त लड्छ, बाध्यता बनाउँछ, तर गरेको काम आमा बाउले भनेको कुरा नसुन्ने त्यस्तो हुने। जल र थलको पानी अँध्यारो कर्म कष्ट ग्रह छ है।
हो, त्यस्तै भएको।
हो कि होइन? अलि मजाले बोल।
हो, त्यस्तै हो, त्यस्तै भएको छ। के कसो के गर्नुपर्छ यसको, त्यस्तै भएको।
अब जान्छु भन्छ, जान्छु भन्छ, काम गर्छु भन्छ, जहाँ गयो ती ठक्कर मात्रै पाउँछौ।
चिताको चिता एउटा पुगेको छैन, अब के कसो अन्त।
चिताको कामको अझ नाम भन्दै जाए।
निर्माया तामाङ।
कसको?
निर्माया मेरो।
निर्माया तामाङ।
तेरो नामको कुनै कर्म कष्ट, तेरो घरको पूर्व पश्चिममा एउटा खोला खल्सी देखिन्छ, एउटा कुनै ढुङ्गा र पत्थरको कुनै खेल देखिन्छ। त्यहाँ तेरो बाहिरपट्टि तैँले भगवानको सेवा पूजापाठ त होइन, तर अहिलेसम्म तेरो घर परिवारमा राम्रो सुख देखेको छैन।
छैन छैन।
मन्दिरको फोटो भगवान भनेर जस केलाको छेउमा राख्दो रहेछ है, तर गरेको कामको करिए कहिले भगवानको कुनै आस्था बन्धन छैन। अहिलेसम्म दियो र बोलै, अहिलेसम्म दियो बत्ती बालेको आफ्नो कर्मले कष्ट गरेर जान्छ, हो कि होइन?
होला। कमला तामाङ।
कहिले गाउँछ जिउ नौनारी, कहिले गल्ने कहिले घोच्ने कहिले पोल्ने कहिले टाउको दुख्छ।
हो गुरु, त्यो चाहिँ केले होला त्यो चाहिँ?
तर बाबु श्रीमानले एक वचन भन्दा तैँले 100वटाको वचनको जवाब, तर गाउँघरमा पनि छर छिमेकीमा पनि अलिकति लै लफडा पर्दै आउँदो रहेछ है।
हो परमेश्वर।
अब तँलाई कुनै दुश्मनको कुनै आदुरो कर्म कष्ट पर्यो पर्दै आउँदो रहेछ भने तँलाई परेको छ भनेको छुइनँ।
हो, अहिले कमल भएको है।
अब हेर्दै लैजा, अरू भन्दै जा।
होला अब। कमला तामाङ भाइलाई
ए यताबाट सिधाङ दिदी भन्दै।
उताबाट।
अमित्र देवी देउराली कहिले खुट्टा हात खुट्टा खाने, कहिले पोल्ने कहिले घोच्ने, हो कि होइन? कहिले टाउको दुख्ने कहिले चक्कर चढे जस्तो हुन्छ भने अहिले त बाबु तर तेरो घर परिवारमा एकजना अकालमै मर्ने को छ त हौ बाला? छोरा मान्छे देखिन्छ बाबु सन्तानमा, दाजुभाइ नरनाता सन्तानमा को छ?
दाजुभाइमा हो।
हो, तर गरेको कामको कार्यमा अहिलेसम्म खोजी नीति बाटो पाएको छैन है बाबु। अझै भन्छ सोचेको काम जहाँ जुन ठाउँमा राखौँ त्यो ठाउँमा बिर्सेर जान्छ हौ। घर परिवारमा पनि राम्रो सुविधा छैन, तर कष्ट छोरा र छोरीको कर्म कष्टले गर्दाखेरि बाबुले कष्ट बनायो भन्छ। अलिकति अरू अरू मैले फुल अलिअलि मात्रै हेर्दैछु है जोखाना, अरू भन्दै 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 अरू भन्दै जा।
मेरा तामाङ यो केटी मात्रै
यो बाला चेलीलाई घरिघरि पेट दुख्छ है, भनेको कुरा सुन्दैन मान्दैन बिचरा, रातभरि ऐठन दिँदो रहेछ हौ बिचरा।
हो, त्यस्तै हो, यसलाई त्यस्तै हुन्छ यो भन्ने हुन्छ।
कहिले काहीँ त बाबु यो बाला निन्द्रामा झसङ्ग तर्सिँदो रहेछ, हो कि होइन?
यसले अझ परमेश्वर।
केले
यो बाला चेलीलाई कुनै जङ्गली उठान गरेर लगाइदिएछ, राम्रो सुब्बेवा शनिको होइन शुक्रको ग्रहले राज्य गराउनु बाबु।
त्यस्तै भएर त एकचोटि भएको जस्तै भएर।
8-10 वर्षदेखि 5 वर्षसम्म यो बालालाई धेरै कष्टले जोगायो भन्छ, हो कि होइन?
कष्ट त हो, कष्ट त धेरै कष्ट थियो त।
यो बालालाई अहिले पनि बाबु आजको अवस्थामा कहिले ऐया आछा भन्दो रहेछ,